अब कुरा गरौँ बुंगल हाइड्रो पावरको है। बुंगल हाइड्रो पावरले भर्खरै मात्र आइपिओ निष्कासन गरेर पनि बाँडफाँड गर्ने मिति चाहिँ तय गरेको छैन होइन। अब यसमा कति आवेदन पर्यो भन्ने कुराहरू गरौँ। पहिलो कुरो त यो कम्पनीको चुक्ता पुँजी भनेको 83 करोड यो कम्पनीको चुक्ता पुँजी थियो होइन। 83 करोडको 83 लाख कम्पनीको टोटल सेयर भयो होइन। अब प्रमोटर सेयरको भने 65% कम्पनीको प्रमोटर सेयर थियो है, जसमा चाहिँ 53,95,000 चाहिँ प्रमोटरकै सेयर रहनेछ होइन। पब्लिकको भने 35%ले निष्कासन गर्ने भनेको 35%ले हुन आउने टोटल यसले 29 लाख किता, 29,05,000 किता यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि यसले निष्कासन गर्न अनुमति पाएको थियो होइन। अब जसमध्येमा यसले चाहिँ आयोजना प्रभावित स्थानीयलाई 10%ले हुन 8,30,000 किता जेनरल पब्लिक अथवा बझाङका स्थानीय बासिन्दाहरूलाई निष्कासन गरेको थियो। त्यसै गरेर यसले चाहिँ कम्पनीका कर्मचारीलाई पनि निष्कासन गरेको थियो। कम्पनीका कर्मचारीलाई 3%ले 62,250 किता र म्युचुअल फन्डलाई चाहिँ 5%ले हुन आउने यो कम्पनीले चाहिँ 1,03,750 किता चाहिँ म्युचुअल फन्डलाई पनि छुट्याएको थियो। त्यसै गरेर वैदेशिक रोजगार रहेका नेपालीलाई 2,07,500 किता चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूलाई पनि छुट्याएको थियो र बाँकी रहेको 17,01,500 किता चाहिँ सर्वसाधारणलाई यसले निष्कासन गरेको थियो भने 17 लाख मात्रै किता भनेको एकदम थोरै किता हो। हाइड्रो पावरमा चाहिँ लो क्यापको स्टक हो। यस्ता स्टकहरूको चाहिँ एकदमै मूल्य बढेर जान्छ। तपाईँले होल्ड गर्न सक्नु भने यस्ता कम्पनीमा फाइदा चाहिँ हुन्छ है, क्यापिटल गेन खान पाइन्छ यसमा होइन। भदौ 16 गतेदेखि भदौ 19 गतेसम्म यो कम्पनी चाहिँ आइपिओ निष्कासन गरेको थियो होइन। जसमा चाहिँ भदौ 19 गते अन्तिम दिन हो। अन्तिम दिनसम्म कति आवेदन पर्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब 2 अर्ब 52 करोड 70 लाख 26 हजार मूल्य बराबरको 2,52,70,260 किताको लागि चाहिँ 22,53,254 जनाले चाहिँ आवेदन दिएका थिए होइन। अब पाउने कम्पनीको भनेपछि 17,01,500 किताले निष्कासन गर्यो होइन। अब यो कम्पनी आइपिओ पाउने भने 1,70,150 जनाले मात्रै यो कम्पनीको आइपिओ प्राप्त गर्नेछ। अब यहाँ आवेदन कति पर्यो भने चाहिँ 22,53,254 जनाको चाहिँ आवेदन पर्यो। अब भनेपछि कतिजनाको हात खाली भयो त? 20,83,104 जनाको चाहिँ हात खाली नै रहनेछ है। 20 लाखजना चाहिँ हात खाली नै रहनेछ भनेपछि अब यो कम्पनीको 14.85 गुणा चाहिँ बढी आवेदन परेको थियो होइन, मागभन्दा त्यति हो। अब 14 जनामा चाहिँ एकजनालाई पर्ने सम्भावना छ, पर्ने चान्स चाहिँ 14 इक्वल टु 1 को रेसियोमा चाहिँ पर्न सक्छ है। तपाईँ भाग्यमानी भए पर्ला, नत्र चाहिँ पर्ने सम्भावना छैन। अब कतिजनाले पाउनेछन् भने 1,70,150 जनाले कम्पनी आइपिओ प्राप्त गर्नेछन्। अब 20 लाखजनाको चाहिँ हात खाली नै हुनेछ, 20,83,104 जनाको हात खाली नै हुनेछ। अब 22,53,254 जनाले कम्पनीको आइपिओमा आवेदन दिएका थिए होइन। 14.85 गुणा चाहिँ बढी नै आवेदन पर्यो। अब यो कम्पनीको आइपिओ चाहिँ कहिले बाँडफाँडा होला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको बाँडफाँड मिति, यसको बिक्री प्रबन्धक भनेको चाहिँ हिमालय क्यापिटल लिमिटेड यो कम्पनीको बिक्री प्रबन्धक हो है। अब बिक्री प्रबन्धक अनुसार अब यो कम्पनीले चाहिँ कम्तीमा पनि एक हप्ता अथवा डेढ हप्ताको चाहिँ टाइम लाग्छ है आइपिओ चाहिँ बाँडफाँड गर्नको लागि। अब यो कम्पनीले 19 गते बन्द गर्यो भने अब 20 गते शुक्रबार भइहाल्यो, 21 गते शनिबारै भयो होइन। अब यो कम्पनी आइतबारदेखि डाटा भेरिफिकेसनको काम गर्नेछ होइन, प्री अलटमेन्टको कामहरू गर्नेछ र यी सबै कामहरू लगभग लगभग यो एक हप्ताभित्रै सकिआयो भने भदौको अन्तिम साता सोमबार या मङ्गलबारसम्म सायद यो कम्पनीले चाहिँ बाँडफाँड गर्न सक्ने सम्भावना रहेको छ होइन। यद्यपि अब बिक्री प्रबन्धकले चाहिँ बाँडफाँडको मिति र समय तोकेपछि चाहिँ अर्को अपडेट तपाईँहरूलाई म जानकारी गराउने नै छु। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।